संघीयताको स्थायित्वको सवालमा मात्र होइन, संविधानकै स्थायित्वका लागि पनि संशोधन अपरिहार्य रहेको संविधानका ज्ञाताहरूको धारणा रहँदै आएको छ। कार्यपालिका र व्यवस्थापिकाका साथै न्यायपालिकाभित्र पनि गर्नुपर्ने सुधारका विषयहरू प्रशस्तै रहेको भन्दै लामो समयदेखि आवाज उठ्दै आएको छ। स्थायित्वका लागि यस्ता विषयहरू उठिरहेको तथा सत्ता राजनीतिमा छोटो छोटो समयमा समीकरण परिवर्तन हुँदै आएको समयमा दुई ठूला दलको मिलनले राजनीति तरङ्गित बनेको छ। 32 सिटलाई जादुई सिट भन्दै कहिले ओल्लो त कहिले पल्लो कितामा उभिएर सत्ताको रस्वास्वादनमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई यसले किनारामा मात्र पुर्याएको छैन। साँच्चीकै निर्वाचन प्रणालीमा राजनैतिक स्थायित्वका लागि संशोधन गरियो भने अनावश्यक स्टन्टबाजी गरेर चर्चामा आउनेहरूले समेत काम नगरी सत्तामा पुग्ने सपना देख्न नसक्ने राजनीतिका जानकारहरूको तर्क छ। तर यही निर्वाचन प्रणालीको फाइदा उठाएर सत्ता राजनीतिमा अहिलेसम्म हालीमुहाली गरिरहेका माओवादी केन्द्रका अध्यक्ष लगायतका दलहरू यो विषयमा सहमत नहुन सक्ने सम्भावना भने बलियो छ। सत्ता समीकरण परिवर्तन गर्न भएको कांग्रेस एमाले सहमतिको एउटा आधार संविधान संशोधन पनि रहेको दुवै दलका नेताहरूले बताएपछि उनीहरूले देशको मूल कानूनमा परिवर्तन गर्न चाहेका कुराबारे विभिन्न कोणबाट विश्लेषण भइरहेका छन्। दुवै दलका नेताहरूले संशोधन गर्न चाहेका संविधानका प्रावधानमध्ये एउटा निर्वाचन प्रणाली सम्बन्धी पनि रहेको बताएका छन्। कतिपय राजनीतिका पण्डितहरू दलहरूले चाहे जस्तो निर्वाचन प्रणालीमा परिवर्तन गर्ने गरी संविधान संशोधन सहज नभएको बताउने गरेका छन्। संविधान संशोधनका लागि 2/3 पुर्याउन संसदको अहिलेको अङ्कगणितमा दुई दललाई सहज नहुने उनीहरूको तर्क छ। हालको निर्वाचन प्रणालीमा संशोधन गर्दै कम्तीमा एउटा दलले बहुमत ल्याउन सक्ने खालको प्रणाली अपनाउनु पर्नेमा एमाले कांग्रेस सहमत छन्। तर कसरी त्यस्तो व्यवस्था गर्ने भन्ने विषयमा भने खुलाइएको छैन। प्रतिनिधि सभामा समानुपातिक प्रणाली अन्त्य गरेर राष्ट्रिय सभामा त्यसलाई स्थानान्तरण गर्ने लगायतका कुराहरू नेताहरूले गरेका छन्। यद्यपि यी प्रस्तावहरू पार्टीगत धारणा भन्दा पनि नेताहरूका व्यक्तिगत धारणाका रूपमा बाहिर आएका छन्। संविधानको समावेशी मर्मलाई मर्न नदिन र प्रतिनिधित्व हुन नसकेका समूहलाई प्रतिनिधित्वको प्रत्याभूति गर्नका लागि अन्य विकल्पमा जान सकिने उनीहरूको मत छ। संविधान संशोधनका सवालमा धेरैको चासो रहन सक्ने तथा त्यसले द्वन्द्व समेत निम्त्याउन सक्ने चुनौती समेत भएकोले यो सजिलो विषय भने होइन। तर एमाले कांग्रेस मात्र होइन, अन्य दलहरू समेत राजनैतिक स्थायित्वका लागि निर्वाचन प्रणाली फेर्ने कुरामा भने सहमत देखिन्छन्। यद्यपि उनीहरूका आआफ्नै खालका धारणा छन्। साँच्चीकै दलहरूले भने जस्तै निर्वाचन प्रणालीमा सुधार भयो भने साना दलहरू सङ्कटमा पर्नेछन्। 10 सिट जितेर अनावश्यक बार्गेनिङ गर्ने परिपाटीको अन्त्य हुने धेरैको बुझाइ छ। निर्वाचन प्रणाली दलहरूले भने जस्तै होला वा नहोला, संविधान संशोधनमा दलहरू एक ठाउँमा उभिएलान् वा नउभिएलान् त्यो समयले नै देखाउला। तर हालका लागि दुई ठूला दलहरू एक ठाउँमा आउँदा माधव नेपाल, रवि लामिछाने लगायतले नेतृत्व गरेका साना दलहरूको अनावश्यक बार्गेनिङ स्टन्टबाजीको भने अन्त्य पक्का छ। यससँगै निर्वाचनमा अर्काको बुई चढेर जितेको केही सिटलाई जादुको संख्या भन्दै काँध फेर्ने माहिर पुष्पकमल दाहालहरू भने नराम्ररी जिल्लिएका छन्।